स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा। र आज म तपाईहरुको लागि नेपालको संवैधानिक इतिहास र नेपालको संविधान 2072 सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छु। आजको सामग्री लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। पहिलो प्रश्न छ, नेपालको इतिहासमा पहिलो संविधान कुनलाई मानिन्छ? हो, नेपालको इतिहासमा नेपाल सरकारको वैधानिक कानुन भनेर यसलाई मानिन्छ। नेपाल सरकारको वैधानिक कानुन नै नेपालको पहिलो संविधान भनेर यसलाई मानिन्छ। नेपालको सरकारको वैधानिक कानुन कहिले र कसले जारी गरेको थियो, कहिले जारी भएको थियो र कसबाट जारी भएको थियो? विक्रम सम्वत 2004 माघ 14 गते राणा प्रधानमन्त्री पद्म शमशेरले नेपाल सरकारको वैधानिक कानुन भन्ने जुन पहिलो संविधान जारी गरेका थिए। त्यसैगरी यसमा देशमा व्यापक परिवर्तन गर्न 2005 वैशाख 1 गतेदेखि लागू हुने गरी घोषणा भए पनि लागू हुन सकेको थिएन। 2005 वैशाख 1 गतेदेखि लागू हुने घोषणा थियो। यो वैधानिक कानुनमा 6 भाग, 68 धारा र 1 अनुसूची थिए। चाहिँ यो पहिलो संविधान भनौँ वैधानिक कानुन, नेपाल सरकारको वैधानिक कानुनमा 6 भाग, 68 धारा र 1 अनुसूची थिए। त्यसैगरी दोस्रो प्रश्न छ, नेपालको अन्तरिम शासन विधान कहिले जारी भएको हो? अन्तरिम शासन विधान विक्रम सम्वत 2007 साल फागुन 7 गते हो, राजा त्रिभुवनबाट। विश्व 2007 साल फागुन 7 गते राजा त्रिभुवनबाट। यसमा 7 भाग, 74 धारा र 4 परिच्छेद थिए। 7 भाग, 74 धारा र 4 परिच्छेद। त्यसै गरेर यो विश्व 2007 चैत्र 29 गतेदेखि पूर्ण रूपमा लागू भई कार्यान्वयनमा आएको संविधान 6 पटकसम्म संशोधन गरिएको थियो। कहिलेबाट लागू भयो अथवा कहिलेबाट कार्यान्वयन भयो भन्दाखेरि विश्व 2007 चैत्र 29 गतेदेखि यो पूर्ण रूपमा कार्यान्वयन भयो र यो संविधान 6 पटकसम्म संशोधन गरिएको थियो। अर्को जानकारी छ, नेपाल अधिराज्यको संविधान 2015 कहिले र कसबाट जारी भएको थियो? हो, यो चाहिँ नेपाल अधिराज्यको संविधान 2015 राजा महेन्द्रबाट विश्व 2015 फागुन 1 गते जारी भएको थियो। विश्व 2015 फागुन 1 गते। र यसमा 10 भाग, 77 धारा र 3 अनुसूची थिए। र यो संविधानपछि राजा महेन्द्रले 2019मा खारेज गरेका हुन्। र नेपालको संविधान 2019 भन्ने जारी गरे महेन्द्रले। नेपाल सरकारको संविधान, नेपालको संविधान 2019 कहिले घोषणा भयो त भन्दाखेरि विक्रम सम्वत 2019 पुस 1 गते राजा महेन्द्रबाट नेपालको संविधान 2019 भनेर घोषणा भएको थियो। र यसमा 20 भाग, 97 धारा र 6वटा अनुसूची थिए। र यो चाहिँ 2019 को संविधान, नेपालको संविधान 2019 46 सालको जनआन्दोलन अघिसम्म चल्यो र 46 सालको जनआन्दोलनबाट यसलाई हटाइएको थियो, विस्थापित गरिएको थियो। जुन 47 सालको संविधान नेपालको अधिराज्यको संविधानले। नेपाल अधिराज्यको संविधान 2047 कहिले जारी भएको थियो? याद गर्नुहोला, नेपाल अधिराज्यको संविधान 2047 ले के भनेको छ? नेपाल अधिराज्यको संविधान भनेको छ। नेपालको संविधान 2019 राजा महेन्द्रबाट भएको छ हैन। र नेपाल अधिराज्यको संविधान 2047 चाहिँ जुन चाहिँ कहिले जारी भयो भन्दाखेरि 47 कार्तिक 23 गते शुक्रबार, विक्रम सम्वत 2047 कार्तिक 23 गते शुक्रबार जारी भएको हो। यो संविधानमा तत्कालीन सर्वोच्च अदालतका न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा 9 सदस्यीय संविधान निर्माण सुधार संविधान सुझाव निर्माण तथा सुधार समिति एउटा समन्वय समिति गठन भएको थियो। कसको अध्यक्षतामा भन्यो भने तत्कालीन सर्वोच्च अदालतका न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा 9 सदस्यीय। त्यसै गरेर अर्को चाहिँ जानकारी छ, यसै संविधानमा यो नेपाल अधिराज्यको संविधान 2047मा 23वटा भाग, 133 धारा र 3 अनुसूची थिए। यसमा नागरिकको मौलिक हक, राज्यका निर्देशित सिद्धान्त तथा नीतिहरू, श्री 5 राज श्री 5को व्यवस्था पनि थियो, राज परिषदको कुरा, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका कुराहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, महाधिवक्ता आदिको व्यवस्था गरिएको थियो संविधानमा। त्यसै गरी नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको त?
नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते जारी भएको, विश्व 2063 माघ 1 गते। यस संविधानको मस्यौदा सर्वोच्च अदालतका पूर्व न्यायाधीश एवं 47 सालको संविधानको मस्यौदा समितिका सदस्य लक्ष्मण प्रसाद अर्यालको संयोजकत्वमा जुन भएको थियो, त्यसमा संयोजकत्वमा गठित 16 सदस्यीय मस्यौदा समितिले तयार गरेको थियो है। यो संविधानको मस्यौदा भनेको तत्कालीन 2047 सालको संविधानको मस्यौदा समितिका सदस्य थिए लक्ष्मण प्रसाद अर्याल, उहाँको संयोजकत्वमा 16 सदस्यीय मस्यौदा समितिले तयार गरेको थियो। र यस संविधानमा 25 भाग, 167 धारा र 4 अनुसूची रहेका थिए। 25 भाग, 167 धारा र 4 अनुसूची। र यस संविधानलाई अन्तरिम व्यवस्थापिका संसदले 20 2063 माघ 1 गते राति 11:35 अनुमोदन गरेको थियो। र यो संविधान 13 पटकसम्म संशोधन गरेको थियो, 13 पटकसम्म। यस संविधानका मुख्य विशेषताहरू जनआन्दोलन दुईको भावना एवं सो आन्दोलनका सहभागी 8 राजनीतिक दलको सामूहिक प्रयासबाट निर्मित भएको हो। यो नेपालको इतिहासमा पहिलोपटक जनताबाट घोषणा भएको संविधान मानिन्छ यसलाई। नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा निहित। नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा स्वीकार गरिएको हो। कार्यकारिणी अधिकार मन्त्रीपरिषदमा निहित गरिएको। गणतन्त्रको स्थापना, राष्ट्र अध्यक्षको रूपमा राष्ट्रपति व्यवस्था, राजा हटिसकेपछि राष्ट्रपति नै राष्ट्र अध्यक्षको रूपमा रहने व्यवस्था, व्यवस्थापिकाको काम संविधान सभाले गर्ने, संविधान सभा गठन हुने आधारको व्यवस्था गरी 601 जना सदस्य रहने प्रावधान भएको। त्यसै गरी नेपालको संविधान 2072 जुन अहिले हाम्रो संविधान, जस जुन संविधान अहिले कार्यान्वयनमा छ, नेपालको संविधान 2072 नेपालमा जारी भएका संविधानहरूमध्ये कतिौँ संविधान हो त? सातौँ संविधान हो। यसभन्दा अगाडि छवटा संविधान जारी भइसके भनी हामीले पढिसकेका छौँ। र नेपालको संविधान 2072 संविधान सभाबाट 2/3 बहुमतले कहिले पारित भयो? याद गर्नुहोला, 2/3 बहुमतले पारित भएको र जारी भएको फरक छ है। पारित भएको विश्व 2072 5/30 हो। संविधान सभाबाट 2/3 बहुमतले पारित भएको विक्रम सम्वत 2072 को असोज चाहिँ भदौ 30 गते हो भने जारी भएको असोज 3 गते। चाहिँ संविधान सभाबाट 2/3 बहुमतले कहिले पारित भयो भने 2072 5/30 भन्नु पर्यो। कहिले जारी भयो, कहिले प्रमाणीकरण भयो, कहिले प्रकाशन भयो भन्यो भने यसलाई 72 6/3 भन्नु पर्यो है, वैशाख 3 सरी असोज 3 गते भन्नु पर्यो। नेपालको संविधान 2072 को पहिलो संशोधन राजपत्रमा कहिले प्रकाशन भयो भन्दाखेरि यो चाहिँ विषय 2072 फागुन 16 गते हो पहिलो संशोधन प्रकाशन भएको राजपत्रमा। त्यसै गरी नेपालको संविधान 2072 को दोस्रो संशोधन राजपत्रमा कहिले प्रकाशित भयो त? दोस्रो संशोधन कहिले भयो भन्दाखेरि विश्व 2077 असार 4 गते, महत्त्वपूर्ण छ, विक्रम सम्वत 2077 असार 4 गते। त्यसै गरी संविधानको दोस्रो संशोधनले कुन अनुसूचीमा संशोधन गरेको थियो? खास गरेको छ त? जुन संविधानको दोस्रो संशोधन भयो त्यसले कुन अनुसूचीमा संशोधन गरेको छ भन्दाखेरि अनुसूची 3 मा, संविधानको अनुसूची 3 मा संशोधन भएको छ। नेपालको संविधान 2072 मा कतिवटा संवैधानिक आयोगहरू अथवा निकायहरूको व्यवस्था गरेको छ? नेपालको संविधानमा 2072 मा जम्मा 13वटा संवैधानिक आयोगहरू व्यवस्था छ। नेपालको संविधान 2072 मा कति भाग, कति धारा र अनुसूचीहरू छन्? सजिलो प्रश्न छ। 35 भाग छन्, 308 धारा छन् र 9 अनुसूची छन्। 35 भाग, 308 धारा, 9 अनुसूची। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनको के को रूपमा रहनेछ भनेको छ संविधानमा। नेपालको संविधानमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनको मार्ग निर्देशनको रूपमा रहनेछ भनेर उल्लेख गरिएको छ। मार्ग निर्देशनको रूपमा। राज्यका नीतिहरू नेपालको संविधानको कुन धारामा कतिवटा उल्लेखित छन्? राज्यका नीतिहरू नेपालको संविधानको धारा 51 मा छन् र 13वटा छन् है, 51 मा र 13वटा छन्। राज्यको संरचना संविधानको कुन भाग र धारामा व्यवस्था गरिएको छ, उल्लेख गरिएको छ? नेपाल राज्यको संरचना कस्तो हुने भनेर कुन चाहिँ भागमा छ र कुन धारामा छ भन्दाखेरि यो भाग 5 धारा 56 मा छ। यो महत्त्वपूर्ण छ, भाग 5 धारा 56 मा छ। नेपालको संविधानको भाग 7 को धारा 74 मा, भाग 7 को धारा 74 मा शासकीय स्वरूपको बारेमा कस्तो व्यवस्था गरिएको छ?
शासकीय स्वरूप बारेमा के लेखेको छ त भन्दाखेरि नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित, बहुदलीय प्रतिस्पर्धात्मक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था हुनेछ, प्रणाली हुनेछ भनिएको छ। यसरी नेपालको संविधानको भाग 7 को धारा 74 मा शासकीय स्वरूप बारेमा लेखिएको छ। के लेखेको छ भने नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित हुनेछ, बहुदलीय प्रतिस्पर्धात्मक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ भनेर प्रष्ट रूपमा लेखेको छ। सङ्घीय संस्था नभएको व्यक्ति पनि मन्त्री हुन सक्ने व्यवस्था संविधानको कुन धारामा उल्लेखित छ? सङ्घीय संस्था नभएको व्यक्ति पनि मन्त्री हुन सक्ने व्यवस्था छ। त्यसमा केही अरू कुराहरू पनि छन्, कस्तो अवस्थामा कहिलेसम्म हुने भन्ने कुरा होइन हो। त्यो चाहिँ धारा 78 मा छ है, धारा 78 मा छ, याद गर्नु होला, धारा 78। राज्य मन्त्रीले को समस्या पद तथा गोपनीयताको शपथ ग्रहण गरिनुपर्ने व्यवस्था छ। सजिलो प्रश्न छ, त्यो पनि यस्तो प्रश्न झुकाउन सक्छ। राज्य मन्त्रीले सहायक मन्त्रीले कोसँग लिन्छन्? प्रधानमन्त्रीसँग लिने कुरा छ है। प्रधानमन्त्रीले, मन्त्रीले, उपप्रधानमन्त्रीले, प्रधानमन्त्री, मन्त्री, उपप्रधानमन्त्रीले राष्ट्रपतिसँगले पद तथा गोपनीयताको शपथ ग्रहण लिने व्यवस्था, आफ्नो कार्यभारको पद तथा गोपनीयताको शपथ ग्रहण लिने व्यवस्था छ, प्रावधान छ संविधानमा भने राज्य मन्त्री र सहायक मन्त्रीले प्रधानमन्त्री समेत नै आफ्नो पद तथा गोपनीयताको शपथ ग्रहण लिनुपर्ने प्रावधान संविधानले गरेको छ। राष्ट्रिय सभामा नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कतिजना सदस्य रहनेछन्? राष्ट्रिय सभामा जम्मा 59 जना सदस्यमध्ये नेपाल एकजना महिलासहित 3 जना है, एकजना महिलासहित 3 जना सदस्य रहनेछन्, जुन नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछन्। राष्ट्रिय सभाका सदस्यको पदावधिको सम्बन्धमा संविधानमा कस्तो व्यवस्था छ त? हो, राष्ट्रिय सभाका पदावधि, राष्ट्रिय सभाका सदस्यहरूको पदावधिको सम्बन्धमा सामान्यतया 6 वर्ष हुनेछ भनिन्छ, तर एक तिहाई सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुनेछ भनेर यसरी व्यवस्था गरेको छ। नेपालको संविधानमा विशेष अधिकारको व्यवस्था कुन धारामा छ? विशेष अधिकार भन्ने छ, धारा 103 मा छ। नेपालको संविधानमा विशेष अधिकारको व्यवस्था संविधानको धारा 130 मा, 103 मा छ। संविधानको अधीनमा रही सङ्घीय संसदले के लेखेको छ भने नेपालको संविधानको अधीनमा रही सङ्घीय संसदको दुवै सदनलाई पूर्ण वाक स्वतन्त्रता रहनेछ, पूर्ण वाक स्वतन्त्रता रहनेछ संविधानमा अधीनमा रही र सदनमा व्यक्त गरिएको कुनै कुरा, कुनै मतलाई लिएर कुनै पनि सदस्यलाई, कुनै पनि संवैधानिक सदस्यहरूलाई पक्राउ गर्न, थुनामा राख्न वा अदालतमा कारवाही गर्न चलाउन पाइने छैन भनेर यसरी वाक स्वतन्त्रताको कुरा छ, अनि विचार स्वतन्त्रताको कुरा छ र अदालतमा कारवाही चलाउन पाइने छैन भनेर यसरी वाक जनप्रतिनिधिहरूलाई वाक स्वतन्त्रताको व्यवस्था गरिएको छ धारा 103 मा। साथीहरू, आजको सामग्री यति नै। अर्को दिन फेरि म यसरी नै कुनै एउटा नयाँ विषयमा नयाँ टपिक लिएर आउनेछु। धन्यवाद।